नमस्कार सम्पूर्णमा, तपाईको पनि मोबाइलबाट इम्पोर्टेन्ट भिडियो अथवा फोटो डिलिट भयो, अब त्यो फोटो अथवा भिडियोलाई कसरी रिकभर गर्ने अथवा कसरी आफ्नो फोनमा ल्याउने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले कुनै पनि फोटो अथवा भिडियोलाई डिलिट गर्न नहुने थियो, तर कारणवश अथवा मिस्टेकले तपाईको फोटो अथवा भिडियो डिलिट भयो। अब त्यसलाई फोनमा रिकभर गर्नको लागि आफ्नो मोबाइलमा रहेको ग्यालरी एपलाई ओपन गर्नुहोला। यहाँनिर मैले एउटा फोटो तपाईहरूमा डिलिट गरेर देखाउनेछु, फेरि त्यही फोटोलाई तपाईलाई रिकभर गरेर देखाउनेछु। इक्जाम्पलको लागि मैले यहाँनिर फोटो यसलाई चुज गरेँ। नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। धेरैजनाको कमेन्ट आएको टपिकमा भिडियो अपलोड गर्नेछु भनेर मैले एउटा यो थम्बनेल बनाएको छु। अब यो थम्बनेललाई मैले डिलिट गर्छु र यो थम्बनेललाई डिलिट गरेर रिकभर गरेर पनि तपाईहरूमाझ देखाउनेछु ताकि तपाईलाई बुझ्न सजिलो होस् भनेर। अब यहाँनिर मैले यो फोटोलाई यहाँनिर डिलिटमा क्लिक गरेँ, डिलिट गरिदिएँ। फोटो चाहिँ डिलिट भइसकेको छ। अब रिकभर गर्नको लागि ग्यालरी नै ओपन गर्नुहोला र ग्यालरी ओपन गरिसकेपछि यहाँनिर राइट साइडमा थ्री डट देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले क्लिक गरिसकेपछि रिसेन्टली डिलिट आइटम भन्ने यहाँनिर सेकेन्ड नम्बरमा छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले डिलिट गरेका सम्पूर्ण फोटो तथा भिडियो देखाउनेछ, तर ती 30 दिनभन्दा भित्रका भिडियो र फोटो हुनुपर्ने हुन्छ। अब तपाईले कुन फोटोलाई रिकभर गर्न चाहनुहुन्छ, मैले भने अहिले नै डिलिट गरेको फोटोलाई रिकभर गर्न चाहे, यहाँनिर जुन फोटो अथवा भिडियोलाई रिकभर गर्न चाहनुहुन्छ यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तल यहाँनिर राइट एरो देखाउँछ, यहाँनिर यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तुरुन्तै फोटो तपाईको फोन ग्यालरीमा आइसकेको हुनेछ। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईले भर्खरै डिलिट गरेको फोटो यहाँनिर रिकभर भइसकेको छ। यसरी तपाईले आफ्नो फोटो तथा भिडियोलाई रिकभर गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।